नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानलमा। राष्ट्रिय तथ्याङ्क कार्यालयले तथ्याङ्क सङ्कलनको लागि गणक र सुपरिवेक्षकको लागि खुलाएको भ्याकेन्सीको सर्टलिस्टको नामावली कहिले प्रकाशित गर्छ भनेर धेरैजना साथीहरूले हामीलाई सोधिराख्नु भएको छ। गणक र सुपरिवेक्षकको सर्टलिस्ट कहिले आउँछ र अन्तर्वार्ता कहिले हुन्छ र अन्तर्वार्ताको लागि कहाँ कहाँ जानुपर्छ, यस सम्बन्धी जानकारी लिएर आइसकेको छु। यसका लागि राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रमुख अधिकारी डाक्टर कमल प्रसाद पोखरेलसँग भएको कुराकानी सुनाउन गएको छु।
जो चैतको 10 गते, चैतको 10 गते लेट आवरमा, अलि लेट आवरमा भन्न खोजेको 12 बजे अपलोड गर्ने तयारी छ।
हजुर।
एकदम कथम कदाचित भयो भने 11 गते पुग्ला, नत्र 10 गते 12 बजेसम्म रातिसम्म हामीले अपलोड गर्ने तयारी गरेका छौँ।
हजुर।
चाहिँ केन्द्रले प्रारम्भिक सूची चाहिँ 84वटा जिल्ला आर्थिक गणना कार्यालयहरू छन्। त्यो प्रारम्भिक सूची चाहिँ 84वटै कार्यालयलाई हामी चाहिँ पठाइदिन्छौँ। यहाँबाट त्यो पठाउँछौँ भने पनि त्यो पब्लिक नै हुन्छ, भनेको हाम्रो वेब पेजमा सार्वजनिक नै हुन्छ। सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयले प्रारम्भिक सूचीमा परेका निवेदकहरूको अन्तर्वार्ता लिनुहुन्छ। उहाँहरूले अन्तर्वार्ता योजना आफै तयार गर्नुहुन्छ 17 गतेपछि।
हजुर।
अनि त्यो अन्तर्वार्तापछि अन्तर्वार्ताको अङ्कमा उहाँहरूले नै केन्द्र के अरे जिल्लाबाट नै उहाँहरूले चाहिँ फाइनल सूची निकाल्नुहुन्छ।